नमस्ते सम्पूर्ण दर्शकहरूमा, आज पनि हामी नेपाली क्रिकेट सम्बन्धी अर्को एउटा नयाँ अपडेट लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। यति बेला हामी सम्पूर्ण नेपाली खेलप्रेमी दर्शकहरू अत्यन्त खुसी भएका छौँ। लामो समयको पर्खाइपछि क्यानको निकै ठुलो मेहनत पश्चात यति बेला सन्दिप लामिछाने विश्वकप क्रिकेट खेल्नका लागि वेस्ट इन्डिज पुगिसकेका छन्। नेपाली क्रिकेट टिमका पूर्व कप्तान वेस्ट इन्डिजमा हुने नेपालको विश्वकप खेलमा समावेश हुने भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले एक विज्ञप्ति मार्फत लामिछानेको सहभागिताको पुष्टि गरेको हो। नेपालले वेस्ट इन्डिजमा जारी टी20 विश्वकपको दुई खेल खेल्नेछ। क्यानका अनुसार युवा तीव्र गतिका बलर प्रतीश जीसीलाई ट्राभलिङ रिजर्भमा राखिएको छ। विश्वकपको पहिलो खेलमा नेदरल्यान्डसँग पराजित नेपालले दोस्रो खेलमा 12 जुन अर्थात् 30 जेठ बुधबारको दिन लाउडेर हिलमा खेल्नेछ। दोस्रो खेलमा श्रीलङ्कासँग खेल्ने नेपालको खेल नेपाली समयअनुसार बिहान 5:15 बजे हुनेछ। दोस्रो खेलपछि आफ्नो बाँकी दुई खेलका लागि नेपाल वेस्ट इन्डिज जानेछ। वेस्ट इन्डिजमा 15 जुन अर्थात् असार 1मा दक्षिण अफ्रिकासँग खेल्नेछ। खेल नेपाली समयअनुसार बिहान 5:15 बजे हुनेछ। खेल सेन्ट भिन्सेन्टमा हुनेछ। विश्वकपको समूह चरणको चौथो तथा अन्तिम खेलमा 17 जुन अर्थात् असार 3मा बङ्गलादेशसँग सेन्ट भिन्सेन्टमै खेल्नेछ। यो खेल पनि नेपाली समयअनुसार बिहान 5:15 बजे हुनेछ।